वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ पुरुषोत्तममातिथ्य सेवा फलाख्यस्त्रयोविंशोऽध्यायः। भक्त सज्जन, हिजोसम्म हामीले 22औं अध्यायको कथालाई श्रवण गरिसकेका छौँ। आज हामी 23औं अध्यायको कथा श्रवण गर्नेछौँ। राजोवाच। दृढधन्वा राजाले भने, हे दीनवत्सल, दुखीहरूका माथि दया राख्ने हे मुनिश्रेष्ठ ब्राह्मण देवता, पुरुषोत्तम महिनामा अतिथि सत्कारको फल के कस्तो छ? अब कृपापूर्वक मलाई त्यो कुरा बताउनुहोस्। नारायणले नारदलाई भन्नुभयो, अतिथि सत्कारको फल के कस्तो छ? अब कृपापूर्वक मलाई त्यो कुरा बताउनुहोस्। नारायणले नारदलाई भन्नुभयो। यस्ता प्रकारले दृढधन्वा राजाले सोधिएकाले हर्षले गदगद भई फुलेका ती मुनिहरूमा श्रेष्ठ वाल्मीकिले खिसिक्क मुस्कुराउँदै अत्यन्त नम्र राजा दृढधन्वालाई भने। वाल्मीकिले भने, हे राजा शार्दूल, राजाहरूमा पनि सिंहासनमा पराक्रमी पापहरूलाई नाश गर्ने कथा अब सुन्नुहोस्, जुन कथालाई सुनेर पाँचौं प्रकारको ठूलो पाप नाश हुन्छ, यानि बिलाउँछ। उहिले कुनै सौभाग्य नामको नगरमा अत्यन्त सत्यवादी, असाध्यै बुद्धिमान, बडा सुरवीर चित्रबाहु भन्ने नामले विख्यात राजा थिए। ती राजा सहनशील, समस्त धर्म जान्ने, शील स्वभाव रूप दयाले युक्त तथा ब्राह्मणहरूका भक्त अनि भगवानका भक्त एवं भगवानका कथाहरू सुन्नमा लागि परेका, हमेशा आफ्नी स्त्रीमा मात्र रमण गर्ने अनि पशु तथा पुत्रहरूले टञ्च एवं चतुरङ्गिणी सेनाले युक्तमान ऐश्वर्यले कुबेरका समान थिए। तिनकी पत्नी चन्द्रकला चाहिँ 64 नै कलाहरू जान्ने तथा पतिव्रता एवं ठूलो भाग्य भएकी अनि भगवानमा भक्ति राखिराख्ने जस्ती यस्ती थिइन्। त्यस्ती ती पत्नीका साथ ती जवान राजा पृथ्वीको भोग गर्थे, अर्थात् शासन गर्थे। श्रीकृष्ण भगवानलाई छोडेर ती राजा अरू देवतालाई जान्दै जान्दैन थिए। एक दिन यानि कुनै दिन पृथ्वीका पति ती राजा चित्रबहादुरले टाढाबाट आएका मुनिहरूमा श्रेष्ठ ती अगस्त्य मुनिलाई देखेर पृथ्वीमा लम्बसार परी ढोगेर विधिपूर्वक उनको पूजा गरे अनि भक्तिपूर्वक आसनमा बसाएर आफू ती मुनिश्रेष्ठका अगाडि बसे अनि हात जोडी विनयले अति नम्र भई ती मुनिश्रेष्ठलाई भने। राजाले भने, आज मेरो जन्म सफल भयो, आज नै मेरो दिन सफल भयो, आज मेरो राज्य सफल भयो, आज नै मेरो घर सफल भयो, जो तपाईँ श्रीकृष्णचन्द्रका सेवक आज मेरो घरमा पाल्नुभयो, जो तपाईँद्वारा म देखेँ, अर्थात् तपाईँले मलाई हेर्नुभयो, त्यसैले गर्दा म सारा पाप समूहबाट मुक्त भएँ, अर्थात् छुटेँ। यसकारण हात्ती घोडा रथले टञ्च भएको त्यो मेरो राज्यकन तपाईँलाई समर्पण गर्दो भएँ। हे मुनिश्रेष्ठ, तपाईँ वैष्णव विष्णुका भक्त हुनुहुन्छ, यसकारण तपाईँलाई मैले नदिने वस्तु केही छैन, किनकि वैष्णवलाई दिएको यानि समर्पण गरिएको थोरै पनि वस्तु मेरु पर्वत जत्रै हुन्छ। कौडीकै बराबर भए पनि साग आदि तरकारी अथवा चामल आदि उत्तम अन्न जो अन्न जुन दिन वैष्णव ब्राह्मणलाई दान दिँदैन त्यो दिन त्यसको बेकार हो भनी वेदमा पारङ्गत भएकाहरूले भनेका छन्। जो कोही पनि ब्राह्मणहरू यदि विष्णु भक्त छन् भने ती सबै नै पूज्य हुन्छन्। वाणी, मन, शरीर, कर्मले तिनीहरूको सम्मान सत्कार गर्नुपर्दछ भनी मलाई गर्गले, गौतमले, सुमन्तुले भन्नुभएको छ। जबसम्म सूर्य उदाउँदैन तबसम्म मात्रै ताराहरूको प्रभाव चमक रहन्छ। त्यस्तै जबसम्म वैष्णव ब्राह्मण आउँदैन अर्थात् प्राप्त हुँदैन तबसम्म मात्रै अरू ब्राह्मणहरू पूज्य मानिन्छन्। अगस्त्यले भन्नुभयो, हे चित्रबाहु, हे भाग्यमानी, हे राजन, यतिखेर तिमी अत्यन्त धन्य छौ। यी सारा प्रजाहरू पनि धन्य छन्।
जो कि तिमी हमेसा वैष्णवहरूको रक्षा सम्मान गर्दछौ। जुन राज्यको राजा वैष्णव विष्णु भक्त छैन त्यस राजामा बस्न योग्य हुँदैन, बरु शून्य सुनसान वनमा बस्नु यानि बास गर्नु बेस हुन्छ। किन्तु अवैष्णव विष्णुभक्त राजा नभएको राज्यमा बास गर्नु निको छैन। जस्ता प्रकारले आँखा नभएको शरीर, जस्ता प्रकारले पति नभएकी विधवा नारी, जस्ता प्रकारले निरक्षर भट्टाचार्य पटक्कै नपढेको ब्राह्मण निन्द्य हुन्छ, त्यस्तै प्रकारले वैष्णव नभएको देश राज्य निन्दनीय मानिन्छ। जस्ता प्रकारले दारा नभएको मत्ता हात्ती, जस्ता प्रकारले पखेटा नभएको चरा, जस्ता प्रकारले दशमीले विद्ध द्वादशी एकादशी बेकार बताइएको छ, त्यस्तै नै वैष्णव नभएको राष्ट्र राज्यलाई मानिएको छ। जस्ता प्रकारले कुश बिनाको सन्ध्या जप पनि तिल बिनाको तर्पण तथा वृत्ति पेसावा लागि देवताको सेवा बेकार हो, त्यस्तै नै वैष्णव नभएको देश पनि बेकार हो। जस्ता प्रकारले कपाल पालेकी विधवा नारी अनि स्नान बिनाको व्रत तथा ब्रह्माणी गमन गर्ने शूद्र निन्द्य मानिन्छन्, त्यस्तै प्रकारले वैष्णव नभएको राष्ट्र देश पनि निन्दनीय हो। जो राजा सदा सर्वदा श्री कृष्णचन्द्रका चरणारविन्दको आश्रय सेवा गर्दछ, सज्जनहरूले त्यसैलाई सच्चा राजा भन्दछन्, अर्थात् त्यो नै राजा कहिन्छ। त्यसैको राज्य हमेसा उन्नत रहन्छ र त्यसको प्रजा सदा सुखी हुन्छन्। हे राजन चित्रबाहु, आज मैले तिमीलाई जो देखेँ त्यसले मेरा आँखा सफल भए। आज भगवानका बारेमा जो तिम्रा साथ बोल्न पाएँ त्यसले मेरो वाणी बोली सफल भयो। हे राजन, मेरो आज्ञाले यो राज्य तिमीले नै गर्नु। मैले तिमीलाई राज्यमा बसाले, तिम्रो सदा कल्याण होस्। लौ त म जान्छु। श्री नारायणले भन्नुभयो। यति भनेर हिँड्न तयार भएका ती मुनिश्रेष्ठ अगस्त्य ऋषिलाई चित्रबाहु राजाकी ती पतिव्रता पटरानीले अत्यन्त भक्तिका साथ ढोग्दी भइन् यानि प्रणाम गरिन्। तब अगस्त्य मुनिले भन्नुभयो, हे शुभे, हे कल्याणी, सधैँभरि तिमी सौभाग्यवती रहे, भक्तिपूर्वक पतिको सेवा गर्ने गरे। गोपीहरूका प्यारा श्रीकृष्ण चन्द्रमा, तिम्रो भक्ति सदा दृढ अटल रहोस्। यस्ता प्रकारको आशीर्वाद दिने भएका ती अगस्त्य मुनिलाई दुवै हात जोडेर अनि विनयपूर्वक झुकेर ती चित्रबाहु राजाले फेरि भने सोधे। चित्रबाहुले भने, हे विप्रेन्द्र, मैले के त्यस्तो पुण्य गरेको थिएँ र यतिखेर मलाई यस्तो यो विपुल प्रशस्त लक्ष्मी ऐश्वर्य कसरी भयो? हे यो अकण्टक यानि कुनै शत्रु नभएको राज्य कसरी प्राप्त भयो? यस्ती पतिव्रता पत्नी कसरी भयो? हे ब्राह्मण श्रेष्ठ, हे यो सब वृत्तान्त मलाई बताइबक्सियोस्। म तपाईँको शरणमा परेको छु, किनकि हे मुनीश्वर, हत्केलामा रहेका अमलालाई झैँ तपाईँ सबै कुरो जान्नुहुन्छ। श्री नारायणले भन्नुभयो। यस्ता प्रकारले राजाले आवेदन आग्रह गरिएका ती मुनिश्रेष्ठ अगस्त्य मुनिले एकाग्र चित्तको भएर बडो सावधानीपूर्वक राजा चित्रबाहुलाई भन्न थाले। अगस्त्य मुनिले भने, हे राजन, मैले तिम्रा पूर्वजन्मका सारा चरित्र देखिसकेँ। आज म त्यो सब पुरानो कुरालाई इतिहास वृत्तान्तका साथ तिमीलाई कहन्छु। पूर्वजन्ममा तिमी अति राम्रो चमत्कार पुरमा प्राणीहरूको हत्यामा लागिपरेका निपुण सिकारी शूद्र जातिका मणिग्रीव नाम भएका हुँदा भयो अर्थात् थियौ। तिमी त्यतिखेर ईश्वरलाई पटक्कै नमान्ने परम नास्तिक अनि एकदम दुष्ट चाल चलन भएका, सधैँ अरूका स्त्रीहरूलाई घिसार्ने अति कृतघ्नी, अत्यन्तै अटेर उद्दण्ड अनि शिष्टाचार असल बानी बेहोरा क्याम्मै नभएका लण्ठदास थियौ। जो यो अहिले तिम्रो भार्या स्त्री छे, पूर्वजन्ममा सुन्दरी नामकी तिम्रै स्त्री थिए। त्यो त्यतिखेर पनि कर्मले, मनले, वचनले पतिको सेवामा लागि परेकी रहन्थे।
पतिव्रता भाग्यमानी धर्मात्मा मनकारी, यसले त्यतिखेर तिम्रा उप कहिल्यै पनि दुष्ट भावना गरिन। अत्यन्तै पाप कर्म गर्ने तिमीलाई त्यतिखेर आफ्ना जातिकाहरूले र बन्धुबान्धवहरूले पनि त्यागिदिए। तिम्रा कर्मले क्रुद्ध भएका राजाले तिम्रा राम्रा राम्रा सबै धन हरिलिए। त्यसपछि बचे खुचेको जो कुछ झिटी झ्याम्टा थियो त्यो पनि दाजुभाइहरूले ल्याइलिए। तब त्यसरी धन रित्तिएपछि त्यतिखेर तिमीलाई असाध्यै धनको चाहना भएको थियो। त्यसरी सारा धन नासिए पनि यस सोझी साझी पतिव्रताले मन खिन्न भएर दिक्क मानी तिमीलाई त्यागिन्। यस्ता प्रकारले चारैतिरबाट सबैले तिरस्कार गरिएका तिमी दिक्क मानेर सुनसान वनमा बस्न जाँदा भयो। हे महीपते, हे राजन, वनमा बस्न गएपछि उहाँ अनेक थरीका प्राणीहरूलाई मारेर तिमी आफ्नो जीवन निर्वाह गर्ने गर्थ्यौ। यस्ता प्रकारले आफ्नी पत्नीका साथ वनमा रहिरहेका तिमी मणिग्रीव कुनै दिन मृगको मासु खाने इच्छाले धनु उठाएर यानी लिएर धेरै नै सर्प र मृगहरूले भरिएको वनमा जाँदा भयो। मान्छेको नाम निशान नभएको त्यस जङ्गलमा बीच बाटामा उग्रदेव भन्ने नामले विख्यात भएका कुनै महामुनि दिग्भ्रम भएर अर्थात् दिशाको ज्ञान नजान्ने भएर आत्तिएका सदा अलमल्ल भएर परे। हे राजन, यस्तैमा सूर्य दिनको ठिक बीचमा पुगेपछि अर्थात् मध्याह्नमा प्यास तिर्खाले असाध्यै तडपिएर त्यहाँ त्यहीँ बीच बाटोमै ड्वाङ्ग पछारिँदा भएर त्यसपछि त्यहीँ मर्लान मर्लान कि जस्ता भए। ती दिशा भ्रम भएका दुखित ब्राह्मणलाई देखेर तिमीलाई दया आयो र ती ब्राह्मणलाई उठाएर साथैमा लिएर तिमी आफ्नो वासस्थानमा गयौ। तब दुवै दम्पतिले ती दुखित ब्राह्मणको गर्नसम्म सेवा गर्यौ। त्यसपछि ती महायोगी उग्रदेव एक मुहूर्त यानि दुई घडीपछि जुन ठाउँमा होसमा आएर आश्चर्य मान्दा भए कि म त उहाँ थिएँ, कसरी यहाँ आइपुगेँ, कसले त्यो वनको बीचबाट यो अर्को वनमा ल्यायो? फेरि श्री नारायणले भन्नुभयो। अनि मणिग्रीवले ती ब्राह्मणलाई भन्यो कि यो अत्यन्त सुन्दर तलाउ पोखरी हो, यसमा पद्मिनी कमलिनीको फुलले सुगन्धित शीतल जल पानी छ। हे ब्राह्मण देवता, त्यहाँ त्यसको शीतल जलमा नुहाएर आफ्ना पौराणिकी यानि दिनको पहिलो भागमा गर्नुपर्ने कार्यकर्महरू गरिसकेर फलाहार फलभक्षण गर्नुहोस् र सफा शीतल पानी पिउनुहोस्। यतिखेर मैले रक्षा गरिनु भएको तपाईँ सुखपूर्वक विश्राम आराम गर्नुहोस्। अनि हे मुनिश्रेष्ठ, तपाईँ उठ्नुहोस्, कृपा गर्नुहोस्। फेरि अगस्त्यले भने, तब थकाइ मेटिएकाले होसमा आएका ती प्यासले व्याकुल उग्रदेव ब्राह्मणले मणिग्रीवको वचन सुनेर जुरुक्क उठे। अनि हे चित्रबाहो, हे राजन, उसै मणिग्रीवको पाखुरामा समातेर तलाउको तटमा गएर बरको बडेमाको रुखले शोभिएका त्यस तलाउको तटमा बस्दा भए। ती ब्राह्मणले बरको छायामा बसी बसी केही छिन विश्राम गरेर तलाउमा नुहाई नित्यकर्म गरिसके भगवान वासुदेवको पूजा गरे। त्यसपछि देवताहरूलाई र पितृहरूलाई पनि तर्पण दिएर अनि स्वच्छ शीतल पानी पिउँदा भए। त्यसपछि ती उग्रदेव ब्राह्मण तुरुन्तै आएर फेरि बरको फेदमा बस्दा भए। सब तब पत्नीले सहित भएको त्यो मणिग्रीवले अर्थात् मणिग्रीव दम्पतिले ती मुनिश्रेष्ठलाई भक्तिपूर्वक ढोगिदिएर अतिथि सत्कार गर्न उत्सुक हुँदै विनयपूर्वक नम्र भएर यस्तो वचन बोल्यो। मणिग्रीवले भन्यो, हे ब्राह्मण, मेरै उद्धार गर्नका लागि आज तपाईँ मेरो वासस्थानमा आइपुग्नुभयो। तपाईँका दर्शनले नै मेरो समस्त पाप बिलाउँदो भयो यानि नासियो। ती ब्राह्मणलाई यति भनेर अत्यन्त रमाएको प्रसन्न त्यो मणिग्रीवले आफ्नी प्रियालाई भन्यो, ए सुन्दरी, जो जो पाकेका र स्वादिला आँपका फलहरू छन् ती सबै तिमी चाँडै ल्याऊ, ढिलो नगर। हे शुभाननले सुन्दर चेहरावाली, अरू पनि कन्द आदि जो कुछ छ त्यो पनि ल्याऊ। आफ्ना स्वामीका वचन सुनेर स्त्री सुन्दरीले त्यस्ता फलहरू कन्दमूल पनि ल्याएर रमाउँदै ब्राह्मण उग्रदेवका सामने राख्ती भई। मणिग्रीवले फेरि पनि ती मुनिश्रेष्ठलाई विनयपूर्वक निवेदनका वचनले बोल्यो, हे ब्राह्मण देवता, यी फलहरू स्वीकार गर्नुहोस् र हामी दम्पतिलाई कृतार्थ गर्नुहोस् अर्थात् सन्तुष्ट पार्नुहोस्। तब उग्रदेवले भने, तिमीलाई म चिन्दै चिन्दिन हे श्रद्धालु, तिमी को हौ त्यो कुरो मलाई भन, किनकि जान्ने बाहुनले अपरिचितको भोजन खानु हुँदैन। तब मणिग्रीवले भन्यो, हे ब्राह्मण श्रेष्ठ, आफ्ना जनहरूले, आफ्ना जाति बिरादरीहरूले, आफ्ना बन्धुबान्धवहरूले त्यागिएको यानि निकालिएको म मणिग्रीव नाम गरिएको शूद्र हुँ। यस्ता प्रकारको त्यो शूद्रको वचन सुनेर प्रसन्न भएका ती उग्रदेव ब्राह्मणले फलाहार गरे यानि फलहरू खाए अनि पानी पनि पिए। त्यसपछि ती ब्राह्मणलाई सुखपूर्वक आनन्दसँग बसेको देखेर ती उग्रदेव ब्राह्मणका चरणकमललाई आफ्नो काखमा राखेर बराबर यानि निरन्तर मिच्दै मुसार्दै मणिग्रीवले उनलाई केही कुरो भन्यो अर्थात् सोध्यो। मणिग्रीवले भन्यो, हे मुनिश्रेष्ठ, तपाईँ कहाँ जानुहुन्छ, कहाँबाट तपाईँ यहाँ यो निर्जन मानिस नभएको, निर्जल पानी नभएको, दुष्ट हिंस्रक जन्तुहरूले भरिएको घोर जङ्गलमा आउनुभयो। तब उग्रदेवले भने, हे महाशय, म ब्राह्मण हुँ, प्रयाग जान चाहन्छु। यतिखेर बाटो भुलेर यस भयङ्कर वनमा आइपुगेको हुँ। त्यहाँ त थाकेकोले र तिर्खाले व्याकुल भएकोले एकैछिनपछि मर्छु कि जस्तो मरणासन्न भएको थिएँ। तिमीले नै मलाई जीवन दियौ यानि बचायौ। त्यसकारण हे मणिग्रीव, भन तिमीलाई म के दिउँ? हे मणिग्रीव, तिमी दुई दम्पति स्त्री पुरुषले कुन दुःखले गर्दा यो घनघोर जङ्गलमा आश्रय लिनु पर्यो या बसेका हौ? त्यो सब दुःख मलाई बताऊ, म त्यो दुःखलाई हटाइदिनेछु यानि अगस्त्यले भन्नुभयो। ती उग्रदेव ब्राह्मणको यस्ता प्रकारको मायाले भरिएको मिठो वचन बोली सुनेर आफ्नी पत्नीकै समान यानि स्त्रीका साथै रहेर ती मुनीश्वरलाई बिन्ती बिसाउँदै आफ्नो दरिद्रता रूपी समुद्रबाट पार पाउने इच्छा भएको उस मणिग्रीवले आफ्ना कर्मको भयङ्कर पापको फलले भरिएको आफ्नो सारा वृत्तान्त बेली विस्तार लाएर भन्नुभयो। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने मणिग्रीवस्वदुःख श्रावणं नाम त्रयोविंशोत्सवः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अन्तवैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।